प्रदेश नम्बर २ मा राष्ट्रिय सभा सदस्यका लागि ३ सिट रहेको खुल्ला समूहमा दिएको उम्मेदवारी हुसैनले फिर्ता लिएपछि मतदान कार्यक्रम रद्द गरिएको मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले जानकारी दिनुभयो। हुसैनले उम्मेदवारी फिर्तापछि राष्ट्रिय सभा सदस्य खुल्ला समूहमा नेपाली कांग्रेसका जितेन्द्रकुमार देव, राजपाका रमेशप्रसाद यादव र एमालेका सुमनराज प्याकुरेल निर्विरोध निर्वाचित भएका छन्।
तीनटा पदमा 4 जनाको उम्मेदवारी परेकोमा नेपाल संघीय समाजवादी पार्टीका उम्मेदवार मोहम्मद अख्तर हुसैनले आज 2 बजे उम्मेदवारी फिर्ता लिए पश्चात अन्य खुलातर्फ पनि तीनटा पदमा उम्मेदवारीहरू निर्विरोध निर्वाचित भइसक्नु भएको स्थिति छ र यो कुरोको आधिकारिक निर्णय भोलि 3 बजे हुन्छ र निर्विरोध निर्वाचित उम्मेदवारहरूको लागि प्रमाणपत्र 24 गते 3 बजे यसै निर्वाचन अधिकृत कार्यालयबाट प्रदान गरिनेछ।
महिला समूहतर्फ नेपाली कांग्रेसकी मुक्ता कुमारी यादव, संघीय समाजवादी फोरमकी प्रमिला कुमारी र माओवादी केन्द्रकी शशिकला दाहाल यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। २ नम्बर प्रदेशमा ३ सिट रहेको महिलातर्फ समेत मात्रै ३ जनाको उम्मेदवारी परेको थियो। अल्पसंख्यामा राजपा नेपालका वृषेश चन्द्रलाल र दलितमा संघीय समाजवादी फोरम नेपालका रामप्रीत पासवान गरी दुई क्लस्टरमा एक एक जनाको मात्रै उम्मेदवारी पर्दा दुवैजना राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। राधाकृष्ण उप्रेती निर्वाचन अधिकृत राष्ट्रिय सभा निर्वाचन प्रदेश नम्बर २ राष्ट्रिय सभाको निर्वाचन तालिका बमोजिम उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको हो। अन्तिम नामावली प्रकाशन गर्दै निर्विरोध निर्वाचित सांसदहरूलाई माघ 24 गते प्रमाणपत्र दिइने कार्यक्रम रहेको उप्रेतीले जानकारी दिनुभयो।